जुन हिसाबले दलीय द्वन्द्वमा हामीले समय खेर फाल्छौँ त्यो कुरालाई चाहिँ रोक्नलाई, त्यसलाई सुधार्नलाई के गर्नुपर्छ भन्ने कुरामा पनि सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु मैले। र चाहिँ यस्ता लडाइँहरू हामी चाहिँ बरु सडकमा लडौँ, सदनमा चाहिँ सही काम गरौँ भन्न चाहन्छु मैले। त्यसपछि सभामुख महोदय, यो भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको अवस्थामा रहेको छ। म यो सदन र सरकारलाई अवगत गराउन चाहन्छु कि यस विधेयकमा रहेको 5 वर्षे हदम्यादको कुराको विरोधमा हजारौँ जनताहरूले फोनबाट, मेलबाट, सोसल मिडियाबाट सम्पर्क गरेर चेतावनी सहित कडा विरोध गरिराख्नु भएको छ। यो म लगायत धेरै माननीयज्यूहरूलाई यो आएको होला। त्यसैले यो चाहिँ मैले सदनमा जानकारी गराउनुपर्छ भनेर पनि मैले यो विषय उठान गरेको हुँ। यसै पनि यो संशोधन प्रस्ताव जे जस्तो मनसायले अगाडि बढाइएको छ त्यो जनताले थाहा पाउनु नै पर्छ भन्ने मलाई लागेर पनि आज यो बोल्ने जमर्को गरेको हुँ। सभामुखज्यू, त्यसैले मैले मुख्य तीनवटा कुरामा म प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिलो त यस ऐनको दफा 16 मा गरिएको 5 वर्षे हदम्यादले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास गरेको देखिन्छ। भ्रष्टाचारका काण्डै काण्डको चाङले देश र जनतालाई जकडिरहँदा र हामी जस्ता नयाँ सांसदहरू आफ्ना सारा काम छोडेर यहाँ केही योगदान गर्न सक्छौँ कि भनेर हामी भ्रष्टाचार र बेथितिको विरुद्ध लडिरहँदाखेरि पनि आज भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन सहज पार्न 5 वर्षको हदम्याद तोक्ने प्रस्ताव ल्याइएको छ। र मलाई र मेरो दललाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो कुरा कतै मान्य छैन भन्ने कुरा म जनताहरू सामु समक्ष प्रश्न पार्न चाहन्छु। यो प्रस्तावबाट भ्रष्टाचारीहरूलाई सजिलै उम्कन अवसर दिन खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो कदापि स्वीकार्य छैन सभामुखज्यू। अपराधीलाई कानुनी संरचनाबाट सुरक्षित निकाल्ने प्रयासको हामी जोरदार कडा रूपमा विरोध गर्न चाहन्छौँ। दोस्रो, अख्तियार दुरुपयोग आयोगको अधिकार बढाउन प्रस्ताव गरिए पनि आयोगले हालका मुद्दाहरूलाई नै प्रभावकारी रूपमा समयमै किनारा लगाउन नसकेको अवस्था छ सभामुखज्यू। यो हामी सबैलाई थाहा छ। त्यसमाथि ब्याङ्क, वित्तीय संस्था र अन्य क्षेत्रहरूमा हात हालेर आयोग नै थप समस्यामा पर्ने सम्भावना रहन जान्छ। त्यसैले क्षेत्राधिकार बढाउनु पूर्व आयोगको क्षमता वृद्धि गरेर भ्रष्टाचार जन्य मुद्दाहरूलाई समयमै किनारा लगाउनु उचित हुन्छ भन्न चाहन्छु। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा सभामुखज्यू, नीतिगत भ्रष्टाचारले देशलाई भित्रभित्रै खोक्रो बनाइरहेको हामी सबैलाई थाहा छ। नीतिगत निर्णयहरूको आवरणमा गरिने भ्रष्टाचारलाई अविलम्ब छानबिनको दायरामा ल्याउनुपर्छ र नीतिगत भ्रष्टाचारसँग लड्न धेरै चुनौतीपूर्ण छ भन्ने कुरा मलाई पनि थाहा छ सभामुखज्यू, तर त्यही पनि हामीले दृढतापूर्वक यसको सामना गर्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टी यसको लागि लड्नेछ। यसमा सबैभन्दा पहिले नीतिगत भ्रष्टाचारलाई मन्त्री परिषदको निर्णयले नै अख्तियारको छानबिनको दायराभित्र पारिएको छ कि छैन, छैन भने पारियोस् र अख्तियार दुरुपयोग आयोगलाई स्वायत्त बनाइयोस् भन्न चाहन्छु। अन्त्यमा म पुनः दोहोऱ्याउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध दृढ छ। मुखले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर राम राम भन्ने अनि बगलीमा छुरी राखेर भ्रष्टाचारीलाई जोगाउने कानुनी संरचना निर्माण गर्न हामीले कदापि दिँदैनौँ। भ्रष्टाचारको कुनै समय सीमा हुन सक्दैन। मृत्यु पर्यन्त पनि भ्रष्टाचारीलाई सजाय दिनै पर्छ। भ्रष्टाचारलाई संरक्षण गर्ने कुनै पनि कानुनको हामी सशक्त विरोध गर्छौँ र जनतासँगै रहेर भ्रष्टाचारीको कानमा घन्टी बजाउनेछौँ। धन्यवाद।
जनताका कुरै नसुन्ने, जब मन्त्रीबाट हट्यो जनताका दुहाई दिने कुरा बाहेक अरू केही हुँदैन, केही सुन्न पाइँदैन। आफू पदमा हुँदा सम्मानीय सभामुख महोदय त्यसको कार्यान्वयन के के भयो, के के गर्न सकियो? 21 अरब 88 करोड पैसा उठाउन नसक्ने 18 महिना सरकार हुँदा त्यसको नेतृत्व कसले गरिदिने? आज सरकारबाट हटेपछि थाहा हो नि। त्यसकारण सम्मानीय सभामुख महोदय आफ्नो पालामा भएका कुराहरू पनि गर्न आग्रह गर्न चाहन्छु र 21 अरब 88 करोड पैसा इमिडिएट तिर्नुपर्छ भनेर लेखा समितिले निर्णय गरेर सदनबाट नि पास गर्नुपर्छ, कहाँबाट गर्न आग्रह गर्न चाहन्छु। यसमा जुवारी खेल्नु पर्दैन, देश बचाउने हो भने, नभए जुवारी खेल्ने भए कसलाई छुट दिने के गर्ने गरिराखौँ। सम्मानीय सभामुख महोदय, अरू कुराहरू म एउटा धेरै अगाडिदेखि मैले भन्दै आएको छु। मेची महाकालीमा जाने बाटोमा दुधौरा खोला निजगढ नजिक करिब 50 मिटरको पुल छ। त्यो 5 वर्ष भयो पुरा हुन सकेका छैन। त्यहाँ ठुलो बोर्ड लेखिन्छ यसमा बजेट छैन, सम्मानीय सभामुख महोदय, केमा बजेट हाल्ने? यो सरकार कुन सरकारले बजेट हाल्ने हो? 50 मिटरको पुल बन्दैन। ठुला भाषण यहाँ रोस्टरमा उभिएर बोल्दै गर्दा त्यो 50 मिटरको पुल त्यतिखेर देखिएन। 5 वर्ष भयो आज। त्यसकारण अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ सम्मानीय सभामुख महोदय, जटिल अवस्थाका आवागमन गर्न बन्द हुन्छ मेची महाकालीको त्यो ठाउँमा पुलको तुरुन्त व्यवस्था 1-3 महिना लाग्दैन, बजेट छैन भनेको छ, ठेकदार भागेको छ। जो ठेकदार कामै गर्दैन ऊ ठेकदार पुरस्कृत हुन्छ राष्ट्रको। कुन नियम कानुनमा हो, कुन संविधानमा लेखेको छ? जहाँ आवश्यक छ त्यहाँ बजेट विनियोजन हुनु पर्यो। त्यस्तै मेरै क्षेत्रमा एउटा 8 वर्षदेखि चन्द्रनिगापुरबाट गैँटार जाने पुल छ। बर्सातको कारणमा त्यो खोलामा बर्खामा आउने महिलाहरू सर्पले टोकेका बाटोमा चाँदी नदीले बगाएर मर्न बाध्य भएका छन्। 8 वर्ष छ पुल बन्न सकेका छैन। ठेकदार तयारी, ठेकदारले बनाउँदैन, त्यो ठेकदारलाई के गर्ने? पैसा छैन भन्छ जतिखेर नि ठेकदार। त्यस्ता योजनाहरूमा पैसा दिनु पर्दैन। अर्को एउटा रौतहटकै टिकुलिया नदीमा स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको पालामा शिलान्यास भयो। गौर टिकुलिया औरैया जाने सडकमा उस बकैया नदीमा पुल बनाउन लागेको 10 वर्ष भयो। त्यो 10 वर्ष अवधिमा अहिलेसम्म पुल बन्न सकेका छैन। त्यहाँ आवागमन गर्ने बेलामा 10 जना मान्छे डेङ्गी पल्टेर मृत्यु भयो। त्यतातिर पनि सरकारको ध्यान देखिएको देखिँदैन, किनभने राज्यको लगानी भइसकेको छ, त्यहाँ बनिसकेको छ र अहिले बजेटको अभावको कारण पुल बन्न सकेका छैन। कहिले बन्ने हो 10 वर्षमा नबनेको कुराहरू? रोस्टरमा ठुलो कुरा गरेर हुन्छ। जनतालाई पर्ने कुराहरू आवश्यक भएको ठाउँमा अर्थमन्त्रीज्यूलाई सम्मानीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो ठेकदारको कति बकौती हो, यथाशीघ्र दिएर राम्रो काम गर्ने ठेकदारलाई प्रोत्साहन गर्नुहोस्। यहाँ त कामै नगर्नेलाई प्रोत्साहन गरेर पुरस्कृत गरेर माथि राख्नुहुन्छ, अनि त्यसमा विकास हुन सक्दैन। दुर्घटना, सडक दुर्घटनाको मिटिङ राखिन्छ, कुराहरू आउँछ, तर त्यसको कार्यान्वयन पक्ष खोइ खोइ गुणस्तरको सडकहरू, संस्थागत भ्रष्टाचार अन्त्य हुँदैन जबसम्म, तबसम्म यो देशमा उही रोस्टरमा बोल्ने हामी मान्यहरू कराउने मात्रै हो। त्यसकारण गुणस्तरको काम भइदिएको भए दुर्घटना यति हुन्छ? खै गुणस्तरको कामहरू जहाँ आवश्यकता छ त्यहाँ हुँदैन, जहाँ आवश्यक छैन त्यहाँ करोडौँ रुपियाँ लगानी हुन्छ। एउटा उदाहरण म भन्छु, यो देशमा अर्बौँ रुपियाँको काठ जलेर नष्ट हुन्छ। त्यो कुरा मैले 74 सालदेखि उठाउँदै आएको छु रोस्टममा। के राजस्व उठाउनु नेपालको आफूले उत्पादन गरेका नेपालमा भएका काठहरूलाई सदुपयोग गरेर राजस्व उठाउनु अपराध हो? सम्मानीय सभा महोदय, त्यतातिर सरकारको ध्यान छैन। एउटै ध्यान छ, मलेसियाबाट काठ ल्याउने, नेपाली काठ डढाउने, अनि राज्यले प्रगति गर्छ, ठुला कुरा भाषण गरेर हुन्छ। सम्मानीय सभामुख महोदय, राज्यले त्यतातिर ध्यान दिनु पर्यो। आफ्नो देशमा उत्पादन भएको, आफ्नो देशमा उत्पादन भएकोलाई बिक्री कसरी गर्ने, जनता काठ नपाएर रोइराखेको छ, त्यो काठ आगो लगाएर जान्छ। त्यसकारण यस्ता कुराहरूमा ध्यान दिनु पर्यो। खालि ठुला ठुला व्यापारीको कुरा सुनेर देश चल्छ? यस्तो अवस्था छ, यो अवस्थाबाट जनता गुज्रिराखेको छ। देशले अब अहिले अर्बौँ खर्बौँ रुपियाँको काठ डढिराखेको छ, 2 अरब चान्चुन नभएर दुधको भुक्तानी पाएको छैन किसानले। 9 महिना भयो, मन्त्रीजी हुनुहुन्छ, अहिले भर्खरै भनेको थिएँ मैले, कहिले दिनुहुन्छ भनेको अब गइसकेको छ, चाँडै पाइन्छ, अब कहिले पाउने हो थाहा छैन। अर्को सुरक्षित आवास, कति राम्रो कार्यक्रम आयो, खुल्ला आकाशमा सुत्ने जनतालाई कमसेकम टिन मुनि राख्न सकिन्छ भन्ने कुरा आउँदा हामी खुसी पनि भयौँ। सम्मानीय सभामुख महोदय, एकैछिन समय मैले याद गरिराखेको छु, सम्मानीय सभामुख महोदय, हेर्दैछु मैले, म एकदमै छिटो सिद्ध्याउँछु।
मान्य सदस्य, यहाँको समय सकिएको छ, यसलाई अन्त्य गर्नुहोला।
सुरक्षित आवासको कुरा कति राम्रो कार्यक्रम आयो, 75,000 पाउने गरिबले, खुल्ला आकाशमा सुतिराखेका जनता, तर नामको लागि गयो 100, 200, 400 घर, तर पैसा छैन। सुरक्षित आवासलाई नि पैसा दिन कन्जुसाइ गर्नुहुन्छ, अर्थमन्त्रीको प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा पैसा लगेर सेन्टिङमा राख्नुहुन्छ। यही हो लोकतन्त्र, यसैको लागि लोकतन्त्र ल्याएको हो। त्यस्तो ठाउँमा बजेट विनियोजन गर्न किन हिचकिचाउनुहुन्छ? जुन ठाउँमा खर्च हुने छ, जुन ठाउँमा खर्च हुने बाटोमा छ, अन्य ठाउँमा छ, त्यो ठाउँमा बजेट छैन, त्यो बजेट फ्रिज भएर जान्छ। यो देशको विकास यसै गरी हुन्छ। सम्मानीय सभामुख महोदय, अर्थमन्त्रीज्यूलाई सम्मानीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, जुन क्षेत्र पछाडि परेको छ, जुन वर्ग पछाडि परेको छ, जुन ठाउँमा आवश्यकता छ त्यो ठाउँमा बजेट विनियोजन गर्नु पर्यो। रेलको नाउँमा, पानी जहाजको नाउँमा मात्रै बजेट होइन, मेचीदेखि महाकालीको 4 लाइन पहिलो बाटो बनाऊ, त्यसपछि रेल बनाऊ, पानी जहाज ल्याउँ, सबै कुराहरू गरौँ। त्यसकारण यस्ता कुराहरूलाई ध्यान दिन सरकारलाई आग्रह गर्न चाहन्छु म। यहाँ त जुवारी मात्रै हुन्छ, जनताका भुइँ मान्छेका कुराहरू सुन्ने, जनताका आवश्यकताका लागि काम नहुने अवस्था छ। त्यसकारण म धेरै लामो समय लिन चाहन्न। सम्मानीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको प्रधानमन्त्रीज्यू, दुई तिहाईको सरकार, अब भोलि छुट छैन। हिजोको जस्तो हिजो सम्मानीय पूर्व प्रधानमन्त्रीले बोल्नुभयो, यो भएन त्यो भएन, खोइ उठाएको। त्यस्तो कुराहरू भन्दा फेरि प्रतिपक्षमा कोही बस्दा यही कुरा उठ्छ। त्यसकारण आफ्नो पालामा यो पैसा 21 अरब 88 करोड पैसा तुरुन्तै दायाँ बायाँ नहेरिकन उठाउन आग्रह गर्दै यो रोस्टम सदनबाट पास गर्नु परे पनि सम्मानीय सभामुख महोदय यहाँबाट पास गर्नुपर्छ, के गर्नुपर्छ, यो पैसा उठाएर जनताका दैनिकी बाटोदेखि लिएर रोडका कुराहरू छन्, धेरै कुराहरू छन्, दुधका भुक्तानीका कुराहरू छन्, यस्ता कुराहरूमा ठेकदारको भुक्तानी पाएन भने आन्दोलन छ, यतातिर दिन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।